हरेक वर्षको माघ 2 गते राजधानीको बसन्तपुरमा मनाइने भूकम्प सुरक्षा दिवस यस वर्ष पनि मनाइयो। 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिन भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। 1990 सालमा आएको 8.4 हेक्टर स्केलको भूकम्प जाँदा महाभूकम्पमा परी 8,500 बढी मानिसको ज्यान गएको थियो। त्यस्तै 2072 वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनट जाँदा गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पले करिब 9,000 मानिसको अकालमै ज्यान लियो। 8 लाख भन्दा बढी निजी घर ध्वस्त भए। यी दुई ठूला भूकम्पको स्मरण गर्दै राजधानीको केन्द्र भागमा गरिएको दिवस पनि औपचारिकतामा सीमित बनेको हो। हरेक वर्ष जनचेतना र भूकम्पीय जोखिम न्यूनीकरणका लागि गरिने यस किसिमका कार्यक्रमले नागरिक सचेतना गराउन उल्लेख्य भूमिका खेल्न सकेका छैनन्।
यो काठमाडौँमा कति कति तल्लाको घर बनाइरहेछ, 10औं तला, 12औं तला, 18औं तला, ठमेल एरियामा जानु त 22 तलाको घर बनाइरहेछ। जतिसुकै बलियो होस्, हिजो पेरुमा तपाईँको भूकम्प आयो 7.9 यो फेरि काठमाडौँमा आउन सक्छ। यसको लागि जोखिम यो सरकारले के गरिरहेछ? हिजो भूकम्प आएन, सरकारले के गर्न सकेन, कसैले दिन्छ? अहिलेसम्म भूकम्प गएको मान्छेहरूलाई तपाईँ राहतसम्म दिन सकेको छैन। भनेपछि भूकम्प जोखिम त्यो गर्नलाई तपाईँको विद्यार्थी स्कुल लेभलदेखि यो जनचेतना तपाईँको कार्यक्रम गर्नु पर्यो। विशेष गरी महानगरसँग हाम्रो अनुरोध, महानगरवासी भएकोले धेरै तल्लाको घर बनाउनु दिनु भएन। 3 तला 4 तला मापदण्ड तोक्न, 5 तलासम्म दिने कि 3 तलासम्म दिने, 10 तलाको दिएर भोलि त्यो घर भड्किने बेला कतिजना क्षति होला।
भूकम्पको अति जोखिमयुक्त देशमा नेपाल 11औं स्थानमा छ। त्यसमा पनि काठमाडौँ उपत्यका भूकम्पको उच्च जोखिममा छ। भूकम्पलाई रोक्न नसकिने भए पनि बेलैमा सचेत भई पूर्व तयारी गरिएमा जनधनको क्षतिलाई धेरै घटाउन सकिने भए पनि त्यसमा राज्यले पर्याप्त ध्यान दिन नसकेको विज्ञहरूको भनाइ छ।
काठमाडौँ मात्र गयो, काठमाडौँ मात्र ध्वस्त भयो, अलिक ठुलो गयो भन्ने कुरा मात्र हामी केन्द्रित भइरहेका छौँ। तर के बुझ्नु पर्यो भने सबैतिर सबै क्षेत्रमा कुनै न कुनै तरिकाले 15-20 वर्ष, 13 वर्ष, 10 वर्षको अन्तरालमा भूकम्पको झड्का आइरहेको छ। हो, त्यसको लागि चाहिँ हामीले सोच्नु पर्यो भन्ने मेरो भनाइ हो कि सरकारले गर्नुपर्ने काम चाहिँ अब मैले देखेको चाहिँ नयाँ नीति हामीसँग नयाँ नयाँ आएको छ। अब डिजास्टरको त्यो जुन अथोरिटी निर्माण गर्नुपर्ने, बनाउनु पर्ने छ, त्यो सबै परिषद यो गठन गर्नुपर्छ, यो विपद व्यवस्थापनका परिषदहरू गठन गर्नुपर्ने छ। सबै गठन गरेर यो अथोरिटीलाई राम्रोसँग परिचालन गर्न सकियो र आफ्नो कार्यकर्ता भर्ना नगरिदिनुहोस्, अनुरोध त्यही हो मेरो। र यसलाई चाहिँ एक्सपर्टलाई राखेर काम गराइदिनु भयो भने धेरै हदसम्म हाम्रो समस्याहरू समाधान होला जस्तो मलाई लाग्छ।
भूकम्प प्रतिरोधी भवन निर्माण गर्नु क्षति न्यूनीकरणको मुख्य उपाय भएको विज्ञहरूको भनाइ छ। तर भूकम्पीय जोखिम न्यूनीकरणका लागि प्रधानमन्त्री नै डाकेर भूकम्पीय जोखिमको शहरको केन्द्रबिन्दुमा यी अग्ला बाँस जस्ता घर नजिकै गरिने यस्ता कार्यक्रमले भूकम्पीय जोखिम न्यूनीकरणमा साँच्चीकै योगदान दिएका छन् त? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विके थापाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।